धन्यवाद उद्घोषकज्यू, कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका पूर्व सहमहामन्त्री, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आदरणीय अर्जुन नरसिंह केसीज्यू, कार्यक्रमको विशिष्ट अतिथि यस सुन्दर नगरी किर्तिपुरका नगर सभापति आदरणीय कृष्णमान डङ्गोलज्यू, ड्यासमा आसीन सम्पूर्ण यस आयुर्वेद कलेजका आदरणीय प्राध्यापकज्यूहरू, ड्यासमा आसीन नेपाल विद्यार्थी सङ्घका होनहार युवा साथीहरू एवं उच्च शिक्षाको महान अभिलाषाका साथ यस 26औं ब्याचमा आयुर्वेद कलेजमा अध्ययन अध्यापनका निम्ति आउनुभएका तपाईँ सम्पूर्ण युवा विद्यार्थी साथीहरूमा नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् आस्थाको अभिवादन। जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, एकतर्फ आयुर्वेद शिक्षालाई व्यवस्था गरिरहेको नेपाल र अर्कोतर्फ आयुर्वेद शिक्षाको प्रचुर सम्भावना बोकेको नेपालको बिचमा आफूलाई आयुर्वेद शिक्षा मार्फत यो देशको एउटा दक्ष जनशक्ति तयार हुनका निम्ति तपाईँहरू यस क्याम्पसमा आउनुभएको छ। मलाई विश्वास छ, मेरो तपाईँहरू सम्पूर्णमा हार्दिकताका साथ शुभकामना छ। तपाईँहरू दक्ष डाक्टर बनेर यो देशको दक्ष जनशक्ति गरेर ती दूर दराज ती ठाउँहरूमा जनताको सेवामा खटिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। नेपाल विद्यार्थी सङ्घका विभिन्न कार्यक्रमहरूमा देशभरि म जाने गरेको छु। आज नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको खिया लागिरहँदा पनि जुन जुझारुपन नेपाल विद्यार्थी सङ्घमा हुनुपर्ने जुन क्रान्तिकारिता छ, त्यो क्रान्तिकारिता आज देशभरको कुनै इकाइमा छ भने त्यो आयुर्वेद इकाइमालाई छ। यसका निम्ति पनि तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। म तपाईँहरूलाई हार्दिक स्याल्युट गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, बेलायतको क्याम्ब्रिज विश्वविद्यालयको विद्यार्थी युनियनको अध्यक्ष एरिना हकिङटनले विश्वमा भइरहेको समसामयिक राजनीतिक परिवेशका विषयमा, विश्वमा भएको शैक्षिक ज्वलन्त मुद्दाहरूका विषयमा बहस चलाएको कारण आज उहाँ विश्वको सबैभन्दा शक्तिशाली महिला नेतृत्वको सूचीमा हुनुहुन्छ। आयुर्वेद कलेजको नेपाल विद्यार्थी सङ्घको इकाइ हेर्दा यहाँ जुझारु महिला नेत्रीहरूकोले भरिभराउ छ। देशभरि हामी घुम्न जाँदा कहीँ पनि नेपाल विद्यार्थी सङ्घको एउटा इकाइमा यत्तिको महिलाको उपस्थिति मैले देखिरहेको छैन। त आयुर्वेद कलेजले जुन खालको महिलाहरूलाई ग्रुमिङ गरिरहेको छ, यसका निम्ति पनि तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। आदरणीय विद्यार्थी साथीहरू, हामीले हेरिरहेका छौँ आजको नेपाल विद्यार्थी सङ्घ कस्तो हुनुपर्छ बहस गरिरहेका छौँ। आदरणीय प्रमुख अतिथिज्यू यहाँ हुनुहुन्छ। म स्मरण गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालयमा नेपाल विद्यार्थी सङ्घ चलायमान गर्दै गर्दा अबको नेपालको उच्च शिक्षाको म्यापिङ कस्तो हुनुपर्छ, अबको नेपालको शिक्षालाई कता लैजाने हो, विश्वविद्यालयहरू केवल बेरोजगार उत्पादन गर्ने कारखानाहरू बन्नु हुँदैन भनेर प्रज्ञा प्रतिष्ठानमा पूर्व शिक्षा मन्त्रीहरू आदरणीय अर्जुन नरसिंह केसीज्यू, दिनानाथ शर्मा लगायत पूर्व शिक्षा मन्त्रीहरूज्यूलाई राखेर मैले बहस गरेको स्मरण गर्न चाहन्छु। आज विश्वविद्यालयको नेपाल विद्यार्थी सङ्घ मात्र होइन, देशभरको नेपाल विद्यार्थी सङ्घ आज दाइ र भाउजूको फोटो राख्नमा सीमित भइरहेको छ। वास्तवमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा होस् या आयुर्वेद क्याम्पसको नेपाल विद्यार्थी सङ्घको कार्यालयमा होस् या देशभरका नेपाल विद्यार्थी सङ्घका केन्द्रीय कार्यालयहरूमा कुनै दाइ भाउजूको फोटो होइन, विश्वमा शिक्षा क्षेत्रमा उत्कृष्ट हासिल गरेका शिक्षाविदहरूका तस्विरहरू राखिनुपर्छ। ती नेपाल विद्यार्थी सङ्घका केन्द्रीय कार्यालयहरूमा ती शिक्षाविदहरूका उत्कृष्ट भनाइहरू राखिनुपर्छ र नेपाल विद्यार्थी सङ्घलाई वैचारिक रचनात्मक यस्तै आज आयुर्वेद क्याम्पसको नेपाल विद्यार्थी इकाइ जस्तो रचनात्मक बनाउनुपर्छ। म तपाईँहरूको मञ्च प्रयोग गरेर हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षज्यूलाई पनि म प्रस्ताव गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ सञ्चालन कसरी गर्नुपर्छ भन्ने ढङ्ग नबुझेको हो भने सरासर किर्तिपुरमा आउने आयुर्वेद शिक्षा क्याम्पसको